नमस्कार साथीहरू, स्वागत छ तपाईहरु सबैजनालाई तपाई हाम्रै च्यानल tradeskool.com मा। अनि म तपाईहरुको निरन्तरको लर्न टु अर्न ट्रेडिङ जर्नीको साथी विनोद। त साथीहरू, यतिखेर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। मार्केट बुलिसमा जान्छ कि बेरिसमा जान्छ है, दुई चार दिन हैन, कमसेकम 100, 150, 200 पोइन्टको अप माथि आएको मार्केट फेरि चाहिँ अलिकति ओह्रालो लाग्दै गरेको जस्तो अवस्था देखिँदाखेरि लगानीकर्ताहरूले कसरी मार्केटलाई हेर्ने र आउँदा दिनमा बाई, सेल, होल्ड के गर्ने त हैन, लङ टर्म इन्भेस्टरले के गर्ने, सर्ट टर्म ट्रेडरहरूले के गर्ने, कसरी मार्केटलाई हेर्ने हैन, केही लङ टर्म इन्भेस्टमेन्ट गर्ने साथीहरूको लागि किन्दै जान मिल्ने अवस्था हो त, यी चिजहरूलाई हामी चिरफार गर्ने प्रयत्न गर्छौँ। विशेष गरी आजको दिन मैले भन्दैछु, आज मन्थ एन्ड पनि हो र विक एन्ड पनि हो। त्यसले गर्दाखेरि हामीले higher time frame, monthly time फ्रेमदेखि लिएर हामी इन्ट्राडे टाइम फ्रेमसम्म मार्केटलाई टेक्निकली चिरफार गर्ने प्रयत्न गर्नेछौँ। अत आजको भिडियो स्पेसली इन्भेस्टर साथीहरूको लागि पनि र सर्ट टर्म ट्रेडर साथीहरूको लागि पनि उपयुक्त हुनेछ भन्ने मैले विश्वास लिएको छु। त साथीहरू, भिडियोलाई सुरु गर्नुभन्दा अगाडि यहाँहरू समक्ष एउटा डिस्क्लेमर चाहिँ राख्न चाहे कि हाम्रो भिडियो तथा प्रस्तुतिहरूलाई नितान्त एउटा टेक्निकली एजुकेसनल रेफरेन्स मटेरियलको रूपमा मात्र प्रयोग गरेर आफ्नो सो अध्ययनलाई जोडेर मात्रै ट्रेडिङ एन्ड इन्भेस्टिङ डिसिजन लिनुहोला। त साथीहरू, स्क्रिनमा यतिखेर तपाईहरुले देखिराख्नु भएको छ नेपाल स्टक एक्सचेन्जको इन्डेक्स नेप्सेको मन्थली टाइम फ्रेमको चार्ट। यसो मन्थली टाइम फ्रेमको चार्ट हेर्दाखेरि त यसो राम्रै देखिन्छ नि हैन, त्यस्तो धेरै बिग्रिएको जस्तो वर्स जस्तो त देखिँदैन है। एउटा पोइन्टमा यो जुन 1800 2200 को रेन्जमा मार्केट खेलिसकेर लगभग 2 वर्ष खेल्यो हैन, मन्थली टाइम फ्रेमको 22-24वटा क्यान्डल बन्यो। त्यसपछि एउटा इम्पल्सिभ स्ट्रङ मुभ आएर करिब करिब 3000 को लेभलसम्म चाहिँ हिट गर्यो मार्केटले। ओके, सो यति भइसक्दाखेरि मार्केटले किन 3200 कट्न सकेन त, यति लामो समय मार्केट किन त्यसरी चलेर बस्यो त भन्ने यो चाहिँ विशेष महत्त्वका साथ हामीले हेर्नुपर्ने अवस्था हो। एनिवे, यो जोनमा पनि करिब करिब तपाईँ हामीले हेर्नुहुन्छ भने लगभग लगभग कतिवटा क्यान्डल भइसक्यो त 23वटा क्यान्डल भनेपछि लगभग लगभग 2 वर्षै भइसक्यो। जसरी 1800 2200 2 वर्ष बसेको थियो त्यसरी नै यो रेन्ज, यो भनेको तपाईँको सिम्पली तपाईँको कति त भन्दाखेरि करिब करिब 2500 देखि 3000 को 500 को रेन्ज हैन, तलपट्टि 400 को रेन्ज 1800 2200 माथि आएर 500 को रेन्जमा चाहिँ बेसी खेलेको देखिन्छ हैन, सिम्पली त्यही हो। ओके, सो अब बुलिस र्याली कहिले आउँछ त मार्केटमा, कि फेरि मार्केट बेरिसमा जाने हो, अवस्था के हो त मार्केटको भन्दाखेरि हुन त यति लामो समय यो जोनमा यसरी खेल्नु भनेको चाहिँ लङ टर्ममा आउँदा दिनहरूमा इन फ्युचर बुलिस र्यालीकै लागि एक किसिमको तयारी भइराखेको हो कि भन्ने चाहिँ त्यो अर्थमा हामी हेर्न चाहिँ सक्छौँ। तर त्यो र्यालीको सुरुवात चाहिँ फेरि यो 2 वर्ष जति गयो होइन, 23 महिनाको कन्सोलिडेसन पछि फेरि त्यो र्याली चाहिँ कहिले सुरु हुन्छ त, अर्को महिना नै सुरु होला त या फेरि त्योभन्दा अर्को महिना नै सुरु होला त भनेर त्यो हेर्ने हो भने मन्थली टाइम फ्रेममा चाहिँ मार्केट चाहिँ अब एकाध महिना या दसैँसम्ममै मार्केट चाहिँ बुलिसमा जाने भन्ने कुरा चाहिँ अलिकति हल्का प्रब्लमेटिक चाहिँ देख्दछौँ हामी। सिम्पली मैले लास्ट मन्थको चाहिँ मन्थली एनालाइसिसमा तपाईँलाई हजुरलाई राखेको थिएँ कि जुन यो रेड क्यान्डल लास्ट मन्थको भनेको मतलब जुनको रेड क्यान्डल जुन बनेको थियो, रेड क्यान्डल बन्दाखेरि मार्केट केही समय चाहिँ अलिकति तलै जान सक्छ कि भन्ने किसिमले हामीले हेरेका थियौँ। यद्यपि जुन किसिमको बाइङ प्रेसर चाहिँ 2500 को हाराहारीबाट सधैँभरि आउने गर्थ्यो, त्यो बाइङ प्रेसरले यो महिना मार्केटलाई चाहिँ जे होस् धानेको छ। अघिल्लो महिना जुन किसिमको प्यानिकनेस मार्केटमा लगानीकर्तालाई दिएको थियो, ओके, यद्यपि यो महिना चाहिँ मार्केटमा त्यति धेरै प्यानिक हुनुपर्ने स्थिति चाहिँ बनेन। ओके, सो आउँदो महिना अर्को भाद्रमा हैन, यो साउनको आधादेखि लिएर भाद्रसम्म जाँदाखेरि या अङ्ग्रेजीमा भन्नुपर्दाखेरि जुन जुलाई अगस्तको महिनामा चाहिँ के हुन सक्छ त मार्केट भन्ने कुरा हाम्रो हेर्ने हो भने चाहिँ अहिले यो महिनाको तपाईँले क्यान्डल स्टिक हेर्न सक्नुहुन्छ कसरी बसेको छ त भन्दाखेरि तलबाट नर्मली जहिले पनि जुन 2500को हाराहारीबाट चाहिँ 2540 45बाट बाइङ प्रेसर पहिला पनि आइराखेको हुन्थ्यो र बाइङ प्रेसर आएको त छ, तर यो लेभल जुन छ मैले ब्ल्याक यो सरी रेड लेभल जुन बनाएको छु त्यो लेभल भनेको चाहिँ तपाईँको 2684देखि ओके 2802सम्मको लेभल जुन छ त्यो लेभललाई मार्केटले ब्रेक गर्न सकेन। सो मन्थली टाइम फ्रेमबाट पनि के देखिन्छ त भन्दाखेरि 2802लाई मार्केटले ब्रेक नगरेसम्म चाहिँ बुलिस यात्राको पोजिटिभिटी चाहिँ मार्केटमा देखिन गाह्रो पर्छ। At the end of the market यो भनौँ न महिनाको अन्त्यतिर पनि जुन जोन चाहिँ सेलिङ प्रेसर आउने जोन थियो लास्ट मन्थ जुन जुनमा सेलिङ प्रेसर आएको जोनतिरबाट त्यहीँबाट फेरि selling pressure upside weak rejection हामीले देखिरहेका छौँ। त साथीहरू आउँदो महिनाहरूमा ओके सिम्पली भन्नुपर्दाखेरि जुन चाहिँलाई अगस्त सेप्टेम्बर अक्टोबरतिर यदि मार्केटले चाहिँ यो महिनाको लो भनेको चाहिँ करिब करिब तपाईँको 2500 हैन 2546को लेभल जुन छ त्यसलाई ब्रेक गरेन भने चाहिँ मार्केट सस्टेन भएर अपसाइड जानको लागि तयारीको रूपमा हामीले बुझ्नुपर्ने हुन्छ भने यदि त्योभन्दा तल आउने स्थिति आयो भने चाहिँ पोर्टफोलियोमा एकदमै तपाईँहरूले चाहिँ आफ्नो आफ्नो स्टकहरूलाई लिक्विडेट गर्ने कि के गर्ने भनेर सोच्नुपर्ने हुन्छ। त्यही भएर आउँदो महिनाको क्यान्डलहरू जुन बन्छ त्यसमा चाहिँ विशेष ध्यान दिनुहोला। विशेष गरी 2802को लेभललाई चाहिँ एकदमै ध्यान दिएर चाहिँ बस्नुपर्ने अवस्था छ। ओके, अझ सिम्पली भन्नुपर्दाखेरि अर्ली वार्निङ चाहिँ तपाईँको लागि चाहिँ भनौँ न बुलिसको लागि अर्ली सिग्नल भनौँ, वार्निङ त किनभने 2754 ओके अर्ली सिग्नल चाहिँ 2754 ब्रेक गर्नुपर्ने हुन्छ र कन्फर्मेसनको लागि चाहिँ कमसेकम पनि 2802 ब्रेक गरेको अवस्थामा चाहिँ हामी बुलिस यात्राको नजिक नजिक छौँ भन्ने कुरा बुझ्नु पर्ने हुन्छ। यद्यपि अहिलेको सम्मको अवस्था चाहिँ मार्केट थोरै बेरिस नै जान सक्छ कि भन्ने आधार चाहिँ अझै पनि बाँकी छ मन्थली टाइम फ्रेमलाई एनालाइसिस गर्दाखेरि। ओके, सो अब हामी जाउँ साथीहरू नेप्सेको विकली टाइम फ्रेममा मार्केटको अवस्था के छ भन्ने हेर्नको लागि है त। विकली टाइम फ्रेमलाई हेर्ने हो भने अलिकति मन्थली टाइम फ्रेमलाई सपोर्ट हुने किसिमले नै विकली टाइम फ्रेममा पनि यो जुन व्हाइट लाइन मैले तानेको छु मार्केटले स्ट्रक्चर डाउन साइड ब्रेक गरेको, अझ भनौँ स्विङ फेलियर, बुलिस मोमेन्टमको स्विङ फेलियर भएको पोइन्ट जुन छ त्यो पोइन्टबाट मार्केट जुन फलिङ मोडमा आउँदाखेरि सम्भवतः यहाँबाट रियाक्टिभ मात्र मुभ माथि आउन सक्छ होला भन्ने हाम्रो चाहिँ अब्जर्भेसन रहँदै आएकोमा जुन किसिमको यो दुई हप्ताको चाहिँ स्ट्रङ स्पोन्टेनियस मुभ आयो त्यो मुभ चाहिँ एकदमै सकारात्मक रूपमा लिनुपर्छ साथीहरू। त्यो किसिमको मुभ नआएको भए मार्केटमा हामी अलिकति पनि पोजिटिभ हुन सक्थेनौँ। ओके, फ्युचरको लागि चाहिँ यो दुई हप्ताको होइन अघिल्लो दुई हप्ताको मुभ चाहिँ असाध्यै नै महत्त्वपूर्ण हुन्छ साथीहरू। यद्यपि यो जुन अर्डर फ्लो जुन बनाएको छु मैले, अर्डर फ्लो भनेको 2719देखि 2799 लगभग 2800सम्मको अर्डर फ्लो जुन छ र त्यसपछि हाम्रो चाहिँ refined point of interest of that order flow, त्यो चाहिँ अर्डर ब्लक जुन छ त्यो पोइन्टमा ट्याप गरिसकेपछि मार्केटले रियाक्सन त्यहाँबाट पाउनु भोग्नु भनेको त्यो एकदमै सामान्य कुरा हो। सो अहिले एउटा मार्केट चाहिँ यति क्रुसियल पोइन्टमा छ विकली पोइन्ट अफ भ्यूबाट कुरा गर्ने हो भने, हुन त मैले मन्थली टाइम फ्रेममा पनि हजुरलाई भनेको छु लगभग 2800को लेभललाई मार्केटले ब्रेक गर्नुपर्नेछ एउटा बुलिस यात्रा सुरु गर्ने अवस्था हुनको लागि। अब weekly time frame monthly time फ्रेममा 2802 थियो भने विकली टाइम फ्रेममा हामी 2799 मोरलेस 2800को फिगर नै भनेर भनौँ, याद गर्नलाई सजिलो हुन्छ। 2800को लेभलमा मार्केट जान सक्यो है विकली टाइम फ्रेममा भने ओके मार्केट अब माथि जानको लागि तयारी भयो, पुग्दैछ भन्ने कुरा बुझ्ने हुन्छ भने अहिले जुन किसिमको मार्केटको सिनारियो छ, जुन किसिमले यो हप्ता चाहिँ अलिकति बेरिस सिनारियो बन्यो, त्यो बेरिस सिनारियोमा चाहिँ जुन पोइन्टबाट बाइङ आउन सक्ने थियो त्योबाट आएको पनि छ, जुन पोइन्टकोबाट सेलिङ आउने थियो त्यो पनि आएको छ। अल It means buyers र सेलर्सको बिचको टग अफ वार चाहिँ बिस्तारै क्लोज कन्ट्याक्ट फाइटमा कन्भर्ट हुँदै गइरहेको अवस्था चाहिँ छ। विशेष गरी यो हप्ता बनेको क्यान्डलको हाई एन्ड लो चाहिँ असाध्यै नै महत्त्वपूर्ण हुन्छ साथीहरू। त्यो भनेको चाहिँ के हो त भन्दाखेरि यो हप्ताको क्यान्डलको हाई 2744, ओके, त्यसपछि यही हप्ताको क्यान्डलको लो भनेको 2653। सो यी दुई लेभल मध्ये मार्केट कतातिर चाहिँ मार्केटले हानिन्छ त हान्छ त अर्को हप्ता हैन, एउटा 2744 को लेभल भयो, अर्को चाहिँ तपाईँको 2653। सो अब अगस्तको फर्स्ट विक एन्ड सेकेन्ड विकमा मार्केटले कतातिर हान्छ त्यसको आधारमा चाहिँ मार्केट बुलिसमा जान सक्छ या बेरिसमा जान सक्छ भन्ने कुराको चाहिँ अलिकति फुल प्रुफ सिग्नलहरू हामीले प्राप्त गर्न सक्ने हुन्छौँ। That is why my friends, आजको हाम्रो एनालाइसिसबाट हामीले ध्यान दिनुपर्ने महत्त्वपूर्ण लेभल भनेको यो हप्ताको क्यान्डलको हाई एन्ड लो अझै महत्त्वका साथ हामीले हेर्नुपर्ने हुन्छ। वान सेकेन्ड त्यसलाई म फोकस गरेर भन्दैछु, 2744 र 2653 करिब करिब 100 पोइन्ट 100 105 7 पोइन्टको हाराहारीको जुन फ्लक्चुएसन यो हप्ता भएको छ, ती दुई लेभल भनेको निकै नै महत्त्वपूर्ण हुन्छ। नेक्स्ट विक कसरी मार्केट जान्छ भन्ने कुरा हामीले बुझ्नु पर्ने हुन्छ। यदि 2653लाई ब्रेक गर्यो भने मार्केट हुन सक्छ यो लेभल हाम्रो 2507 सम्मको या चाहिँ 2469देखि 2507 सम्म आउन सक्छ भने यदि 2744लाई ब्रेक गर्यो भने मार्केट सिधै चाहिँ तपाईँको 2900 3000 सम्मको यात्रा चाहिँ तय गर्न सक्ने हुन सक्ला कि भन्ने चाहिँ सिनेरियो देखिन्छ। यद्यपि त्यस्तै हुन्छ नै भन्ने चाहिँ होइन, सिनेरियो डेभलपमेन्ट चाहिँ त्यसरी हुन सक्छ। सो मार्केट सम how अलिकति क्रुसियल जोनमा छ, क्लोज कन्ट्याक्ट फाइट जुन यो रेड जर्सी र ग्रिन जर्सी बिचको चाहिँ बक्सिङको जुन कन्टेस्ट हुन्छ नि, टुर्नामेन्ट हुन्छ नि हैन, फाइटिङ हुन्छ, त्यसको चाहिँ करिब करिब लास्ट राउन्डतिर क्या कसले चाहिँ जित्ने पोइन्टको आधारमा या चाहिँ नकआउट कसले चाहिँ गर्छ भन्ने हिसाबले चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। त्यसको लागि दुईवटा लेभल मैले भनिहालेँ, 2653 र 2744। ओके, त साथीहरू, यदि यो भन्दै गर्दाखेरि यहाँहरू समक्ष एउटा चाहिँ जानकारी चाहिँ के गर्न चाहे भने यदि तपाईँ ट्रेड स्कुलको प्रिमियम मेम्बरसिप लिएर one time payment life time mentorship तपाईँ लिन चाहनुहुन्छ भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ या हाम्रो वेबसाइट तपाईँले देखिराख्नु भएको छ बटम लाइनमा tradeschool.com या वाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यो महिनाभरिको लागि चाहिँ फी चाहिँ वेबसाइटमा देखाएको अनुसार हुनेछ भने हाम्रो भाद्रदेखि चाहिँ प्रिमियम प्याकेजमा चाहिँ फी चाहिँ 20% को प्राइस हाइक हुनेछ। That is why if anyone has plan to join premium membership of हाम्रो Trade School Academy, then please you can have this opportunity of discounted price है त। सो फ्रेन्ड्स, अब हामी जाउँ मन्थली, विकली पछि डेली टाइम फ्रेममा एनालाइसिस गर्नतर्फ। सो डेली टाइम फ्रेममा हेर्ने हो भने के छ त भन्दाखेरि यो जुन इम्पल्सिभ मुभ, डाउनवर्ड मुभ आएको थियो मार्केटमा, जतिखेर प्यानिक सिचुएसन क्रिएट गरेको थियो हैन, यो आइसकेपछि मार्केटमा निकै नै तर्साएको थियो पार्टिसिपेन्टहरूलाई र लकिली गएको हप्तातिर चाहिँ जुन किसिमको 200 पोइन्टको अप मुभ आयो त्यसले चाहिँ धेरैलाई राहतको सास फेर्ने मौका चाहिँ दिएको थियो। धेरै लसमा गएका साथीहरूको एउटा थोरै भए पनि रिकभर हुने अवसर पाएको थियो हैन। भने अब अहिलेको अवस्था के हो त भन्दाखेरि अहिले हाम्रो यो स्ट्रङ फ्लिप जोन पनि भन्न सक्छौँ हामी यो हैन, अनि demand to supply flip zone. So यो फ्लिप जोनमा मार्केट आइपुग्दाखेरि मार्केटबाट यो रियाक्सन जुन खाइराखेको छ दुई हप्ता, लगभग दुई हप्तादेखि यो रियाक्सन चाहिँ एक्चुअली चाहिँ स्ट्रङ नआइकन अलिकति कमजोर भएर चाहिँ करेक्टिभ मुभ मात्र हो कि भन्ने जस्तो चाहिँ देखिन्छ। That is why what we want to say in coming of days is यो फलिङ चाहिँ स्ट्रङ नभइकन है हल्का कमजोर टाइपको फलिङहरू यति नै भएर बिस्तारै चाहिँ अहिलेसम्म हेर्दाखेरि यो त लोवर लो लोवर हाई बनाएरै आइरहेको देख्छ। तपाईँले रेस्पेक्टिभ लोवर टाइम फ्रेममा गएर हेर्नुभयो भने देख्नुहुन्छ। सो सिम्पली अहिले चाहिँ तिनवटा ब्यारियर छ हामीसँग बाई साइडले चाहिँ नकआउट गर्नुपर्ने। एउटा ब्यारियर भनेको यहीँ सँगै नै छ, यसमा यही हप्ता यही आजकै दिनमा ट्याप गरिसकेको छ। त्यो ब्रेक गरिसकेपछि अर्को यसलाई ब्रेक गर्नुपर्ने हुन्छ, यसलाई पनि ब्रेक गरिसकेपछि त्यसपछि यो ब्रेक गर्नुपर्ने हुन्छ। यो तिनवटा लेभल यदि मार्केटले ब्रेक गर्न सक्यो भने चाहिँ यो सिम्पली चाहिँ आउँदो महिना है त जुलाईपछि अगस्तको महिना, यो तिनवटा ब्यारियरलाई ब्रेक गर्न सक्यो भने चाहिँ मार्केट बुलिस र्यालीमा जाने कुरामा हामी त्यति धेरै कन्फ्युज नहुँदा हुन्छ र हाम्रो मार्केटमा हाम्रो क्यापिटल इन्जेक्सनलाई चाहिँ हामीले बढाउन सक्छौँ है। नम्बर अफ ट्रेड सेटअपहरू पनि बढ्दै जाला। तर अहिलेको अवस्थामा हेर्ने हो भने चाहिँ त्यो कन्फर्मेसन चाहिँ आइसकेको छैन। That is why मैले जहिले पनि इम्फासिस गरिरहेको हुन्छु तपाईँहरूलाई कि चाहिँ सकेसम्म धेरै चाहिँ क्यास पोजिसनमा बस्ने, मार्केटमा यताकता अपर्च्युनिटी आउँदाखेरि चाहिँ थोर बहुत ट्रेड चाहिँ गर्न सक्नुहुन्छ, तर most of the time liquidity पोजिसनमा बस्नुपर्ने अवस्था छ भनेर यहाँहरू समक्ष मैले राख्दै आइराखेको छु। अघि मैले विकली टाइम फ्रेममा तपाईँहरूलाई भने चाहिँ जस्तै यो मार्केटको आजको दिनको क्यान्डल जुन बनेको छ त्यसको लोलाई पनि तपाईँले हेर्नुभयो भने यो लोलाई ब्रेक गर्यो भने चाहिँ अलिकति खतराको स्थिति बन्न सक्छ। अहिले मार्केटले जुन भर्तेक लिन खोजेको छ 2653बाट, त्यो भर्तेक लिन सकेन भने चाहिँ मार्केट फेरि अलि ढिलो हुन सक्छ बुलिस यात्रा सुरु हुनको लागि। मार्केट साइडवाइज नै अलिकति बेसी चल्न सक्ने हुन्छ भन्ने हिसाबले हेर्नु पर्ने हुन्छ। That is why my friends, तल आएको खण्डमा दुईवटा हाम्रो डिमान्ड पोइन्ट अफ इन्ट्रेस्ट छ। एउटा यो छ 2632को हाराहारी होइन, त्यहाँबाट चाहिँ मार्केट फर्क्यो भने अझै राम्रो हो, नभए यो एउटा यो लेभल छ है, यो दुईवटाबाट चाहिँ रियाक्सन चाहिँ आउँछ साथीहरू। रियाक्सन अब त्यो कम्प्लिट यसमा यदि यहाँबाट झऱ्यो भने पनि होइन, यसरी झऱ्यो भने पनि यसरी एउटा रियाक्सन चाहिँ माथि जान्छ। अब यो रियाक्सनले माथिसम्म लान सक्छ या यहीँबाट यसरी फल भएर यसरी जान सक्छ, त्यो चाहिँ हामीले हेर्नै पर्ने हुन्छ। त्यसमा चाहिँ अब भोल्युम स्प्रेड एनालाइसिस हामीले हेर्नै पर्ने हुन्छ। जस्तो कि अहिले यहाँ डेली टाइम फ्रेममा तपाईँले हेर्नुहुन्छ भने बेरिसमा भोल्युम अलिकति बेसी छ भने बुलिस क्यान्डलहरू बन्दाखेरि भोल्युम कम आइरहेको छ। यसको मतलब के हो त भन्दाखेरि मार्केटमा बायर्स पार्टिसिपेन्ट्सहरू अझै पनि कमजोर छ र सेलर्स पार्टिसिपेन्टहरू स्ट्रङ नै छ भन्ने किसिमले चाहिँ दिइराखेको छ। विगत यो दुई हप्ताको हामीले सिनेरियो हेर्ने हो भने आजको दिनको भोल्युम हामीले हेर्दाखेरि चाहिँ तपाईँको 3.7 बिलियन मात्रै छ। यदि तपाईँको यो माथिको यो जुन 2800को लेभललाई ब्रेक गर्ने हो भने मार्केटमा भोल्युम तपाईँको कमसे कम पनि 7-8 बिलियनभन्दा बेसी आउनुपर्ने हुन्छ। त्यो भोल्युम आउँछ कि आउँदैन, अहिले आइरहेको भोल्युमभन्दा कमसेकम 2-3 गुणाको हाराहारी भोल्युम चाहिँ यो 2700-2800 पुग्दाखेरि आउन थाल्यो भने चाहिँ माथि जान सक्छ मार्केट, अदरवाइज चाहिँ मार्केटलाई गाह्रै पर्न सक्छ। त साथीहरू यहाँसम्म आइपुग्दाखेरि मैले मार्केटलाई डेली टाइम फ्रेममा पनि एनालाइसिस भइहालेँ। अब क्विकली हामी इन्ट्राडे टाइम फ्रेम भनेको मतलब सोमबार मार्केटमा के गर्ने त, के भयो भने के हुन सक्छ त होइन, बुलिस जान सक्छ कि सक्दैन भन्ने कुरा हो, हेरौँ। सो सोमबारको मार्केट चाहिँ सिम्पली यहाँ हेर्नु पर्दाखेरि चाहिँ यही माथिको 2797, 2697 भन्दा अब यो लेभललाई मार्क गरौँ है, 2691को मार्केटको भन्दा माथि लेभलमा गएर बस्न सक्यो र यो लेभलसम्म गयो भने चाहिँ सोमबारको मार्केट पोजिटिभ नै हुन्छ। ओके, आज पनि हामीले चाहिँ यो लेभल ब्रेक गरिसक्दाखेरि मार्केट आज सम्भव अलिकति पोजिटिभ हुन्छ भनेर हामीले हेरेका पनि थियौँ दिउँसोको लाइभ स्ट्रिमिङमा पनि भने। सोमबारको मार्केट पोजिटिभ हुनुको लागि कमसेकम पनि 2691 भन्दा माथि मार्केट जानुपर्छ, यो चाहिँ हजुरहरूले ख्याल गर्नुहोला। सिधै मार्केट ओपनिङ हुँदाखेरि चाहिँ यदि चाहिँ 2673 भन्दा तल आउन थाल्यो भने चाहिँ अलिकति गाह्रो पर्न सक्छ त्यो दिनको लागि पनि, सोमबारको लागि पनि भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ साथीहरू। त साथीहरू यो पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि लङ टर्मको साथीहरूको लागि चाहिँ बिस्तार बिस्तारै फन्डामेन्टल्ली स्ट्रङ स्टकहरू र भ्यालु इन्भेस्टमेन्ट पोइन्ट अफ भ्यूबाट अलिकति बटमिङ फेजमा भएका स्टकहरूमा होइन, कन्सोलिडेसनमा रहेका स्टकहरू जसको higher double digit dividend capacity छ, त्यस्ता स्टकहरूमा तपाईँले एसआइपी या चाहिँ हाम्रो ट्रेड स्कुलको 15% एभरेज डाउन स्ट्राटेजी युज गर्दै तपाईँ जानुभयो भने पक्कै पनि एकाध वर्ष 2-3 वर्षमा तपाईँलाई राम्रो ह्यान्डसम रिटर्न होइन, म्युचुअल फन्डको रिटर्न या एफडी रिटर्नलाई पनि बिट गर्न सक्ने गरी तपाईँले रिटर्न प्राप्त गर्न सक्ने अवस्था हुन सक्छ भने अब सर्ट टर्म ट्रेडरहरू छ भनेको मतलब हप्ता 2-4 दिनदेखि चाहिँ तपाईँको 3 महिनासम्मको टाइम फ्रेमलाई हेरेर ट्रेड गर्ने साथीहरूको लागि भने त्यति धेरै स्टकहरू चाहिँ मार्केटमा अहिले भेटिएको अवस्था छैन। धेरै जसो स्टकहरू बेरिस या साइडवेजको अवस्थामा छ र थोरै स्टकहरू मात्र अलिकति मार्कअप स्टेजमा छ। नेप्सेमा हेर्ने हो भने 5-6वटा स्टकभन्दा बेसी चाहिँ स्टेज 2मा छैन। त्यो भनेको मार्केटको अवस्था त्यति धेरै कमजोर छ या भनौँ मार्केटमा त्यस्तो स्ट्रेन्थ डेभलप भइसकेको छैन भन्ने कुराको एउटा चाहिँ त्यो नमुना पनि हो साथीहरू। तसर्थ साथीहरू ट्रेड गर्दाखेरि चाहिँ एकदमै ध्यान दिएर चाहिँ चनाखो भएर चाहिँ थोरै थोरै मात्र इन्जेक्ट गरेर ट्रेड गर्नुपर्ने अवस्था छ भन्ने कुरा हामीले यतिखेरसम्म बुझ्दै आइरहेको अवस्था हो।
यतिखेरसम्म आइपुग्दाखेरि समयले अलिकति नेटो काटिसकेको अवस्था छ। साथीहरू, आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो, तपाईँको विचारमा नेप्सेको अवस्था के कस्तो हुन सक्छ या तपाईँलाई कुनै त्यस्तो स्टकको बारेमा हाम्रो ट्रेड स्कुलको तर्फबाट एनालाइसिस गरिदिए हुन्छ जस्तो लाग्छ भने प्लिज भिडियोको कमेन्टमा तपाईँले राख्न सक्नुहुन्छ। हाम्रो हरेक बुधबारको दिनमा तपाईँहरू समक्ष हप्ताभरिका तपाईँको हाम्रो भिडियोजहरूमा तपाईँले राख्नुभएका कमेन्टहरू, जिज्ञासाहरूलाई चाहिँ एड्रेस गर्ने गरी your queries my answer लिएर म उपस्थित हुने नै छु। त साथीहरू, त्यतिन्जेलसम्मको लागि तपाईँहरूको समय, तपाईँहरूको पल सुखद रहोस् र तपाईँको ट्रेडिङ जर्नी पनि सफल होस् भन्दै आजलाई चाहिँ यहाँहरूबाट बिदा हुन चाहेँ। नमस्कार।